नमस्कार अनि स्वागतम। आज हाम्रो डे 23 23औं क्लासमा सबैजनालाई स्वागत गर्न चाहन्छु। र अहिले हामीले शिक्षक सेवा आयोग भन्दा अगाडि रहेको शिक्षा नियमावली 2059 को विषयवस्तुलाई अगाडि बढाइरहेका छौँ। मैले त्यो क्लास हिजो बेलुका जहाँ छोडेको थिएँ, अहिले यो बिहानको प्रहरमा त्यहीबाट म सुरु गर्दैछु। राम सर आउनुभएछ, आवाज ठिक छ राम सर? र भिडियो पनि जानकारी गराइदिनु होला।
ठिक छ सर, ठिक छ।
ल, अब विषयवस्तुलाई अगाडि बढाइहालौँ ढिलो नगरिकन। हिजो हामीले लास्टमा कहाँ पुगेर हामीले छोडेको थियौँ यसो भन्नु त सर? यहाँनिर रहेछ होइन, 12 अङ्क। यहाँनिर हामीले हिजो एउटा इम्पोर्टेन्ट विषयवस्तुमा छलफल गऱ्यौँ। नियमावली अनुसार लिखित परीक्षा र प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क भनेर लिखित परीक्षा 35 र उत्तीर्णाङ्क के अरे परीक्षाको प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क भनेर 10 र 25 जुन अन्तर्वार्ताको लागि छुट्याइएको अङ्क हुन्छ र त्यो अङ्कमध्ये एक अङ्कका दरले बढीमा 10 अङ्क अनुभवको लागि अनि योग्यतामा प्रथम श्रेणी भए 3, द्वितीय श्रेणी भए 2, तृतीय श्रेणी भए 3, के अरे 1 र जम्मा जम्मी अन्तर्वार्तामा बढीमा 12 अङ्क पाउने व्यवस्था भनौँ, दिन मिल्ने, त्योभन्दा माथि पनि दिन त मिल्छ तर स्पष्टीकरणसहित दिनुपर्छ भन्ने विषयवस्तुसम्म हामीले छलफल गरेका थियौँ। अब आज मैले त्योभन्दा अगाडिको विषयवस्तुलाई अगाडि बढाउँदैछु। शिक्षक छनौट समितिले लिखित परीक्षा र प्रयोगात्मक परीक्षा लिएको भए सो परीक्षा फल प्रकाशन परीक्षामा सफल भएका उम्मेदवारको अन्तर्वार्तामा प्राप्त गरेको अङ्क जोडी सबै परीक्षाको कुल अङ्कमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेदवारको नाम नियुक्ति गरिन्छ भनेको यो अन्तर्वार्ताको अङ्क पनि जोडिन्छ भन्ने विषय चाहिँ यहाँनिर यो राखिएको हो। अनि सिफारिस उपलब्ध गर्दा पद सङ्ख्याको 10% भनेको छ। सिफारिस गर्दा रिक्त पदको 10%ले हुन आउने होइन, हुन आउने सङ्ख्या वा कम्तीमा एकजना मध्ये जुन बढी हुन्छ त्यो सो सङ्ख्याको उम्मेदवारको नाम वैकल्पिक सूचीमा राख्नुपर्नेछ भन्ने छ। अनि अर्को छ, सिफारिस गरिएको उम्मेदवारले सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र नियुक्ति पत्र लिनु पर्नेछ भन्ने छ। नियुक्ति पत्र लिनुपर्नेछ 30 दिनभित्रमा र सो नियुक्ति पत्र नलिएमा वा नियुक्ति पत्र लिएको 30 दिनभित्र विद्यालयमा हाजिरी नभएमा त्यस्तो उम्मेदवारको मृत्यु भई अन्य कुनै कारणले वर्षभित्र सो पद रिक्त भएमा व्यवस्थापन समितिले वैकल्पिक सूचीमा रहेका उम्मेदवारलाई, यदि त्यस्तो भयो भने वैकल्पिक सूचीमा रहेको उम्मेदवारले नियुक्ति पाउनेछ योग्यता क्रमको अनुसारमा। त्यस पछाडि सामुदायिक विद्यालयको शिक्षक पदमा नियुक्ति गर्न व्यवस्थापन समितिले 1 वर्षसम्म परीक्षण कालमा रहने गरी 1 वर्षसम्म परीक्षण काल भनेको छ। त्यसमा चाहिँ महिलाको हकमा चाहिँ 6 महिना मात्रै परीक्षण काल भनेर राखिएको छ यसमा। अब शिक्षकको कार्य सन्तोषजनक नभएमा व्यवस्थापन समितिले त्यस्तो शिक्षकलाई पदबाट हटाउनेछ भन्ने छ। अनि अब बढुवा सम्बन्धी एउटा महत्त्वपूर्ण विषयवस्तु यो छ। के छ भन्दा यसमा बढुवा सम्बन्धी व्यवस्थामा समुदायद्वारा सञ्चालित विद्यालयको प्रत्येक तहमा शिक्षक बढुवा गर्ने प्रयोजनको लागि देहायको अनुपात बढुवा हुने श्रेणी कायम गरिएको छ भन्ने छ। हामीले के बुझ्नु पर्यो भन्दा 10 जना बराबर 10 जना पद सङ्ख्या बराबर 1 जना प्रथम श्रेणी, 3 जना द्वितीय श्रेणी, 3 जना के अरे 6 जना तृतीय श्रेणी र जम्मा 10 सङ्ख्या हुँदाखेरि भन्ने कुरा बुझ्नु पर्यो। जस्तो कि 4वटा पद सङ्ख्या बढुवाको लागि है, यो बढुवा श्रेणीको लागि 4वटा पद सङ्ख्या छ भने तृतीय श्रेणीमा 3टा, द्वितीय श्रेणीमा एउटा हुन्छ। 4, 5, 6, 7, 8, 9, 10 यता लगातार नम्बरहरू छ, यता पनि लगातार छ। जस्तै 3 4 5 5 6 6 भनेर छ। यसरी बुझ्दाखेरि यो पर्सेन्टेजमा हिसाब गऱ्यौँ भने हामीले सजिलो होला है। यसलाई चाहिँ पर्सेन्टेजमा लगेर गरियो भने यो अलिकति सजिलो तरिकाले आउन सक्छ। यो कुरा हामीले बुझ्नु पर्यो यहाँ लेखेको आधारमा। अनि त्यस पछाडि यो बढुवा शिक्षक बढुवाको लागि उम्मेदवार हुन सक्नेछन् भन्ने छ। कुन कुन कारण अनुसार उनी हुन सक्नेछन् अथवा हुन नसक्ने भन्ने कुरा छ। बढुवा हुने श्रेणीभन्दा एक श्रेणी मुनिको पदमा अविच्छिन्न रूपमा 7 वर्षसम्म स्थायी सेवा गरेको भन्ने छ है। 7 वर्ष अनि विगत 5 वर्षको अवधिमा कुनै किसिमको विभागीय सजाय नपाएको व्यक्ति भन्ने छ। अनि त्यस्तै अर्को छ शिक्षक छनौट समितिले बढुवाको निमित्त सिफारिस गर्दा निजको कार्यक्षमताको आधारमा गरिनेछ। त्यसरी कार्यक्षमताको मूल्याङ्कन गर्दा दियाए बमोजिम भन्ने छ। यो कार्य सम्पादन मूल्याङ्कन 50 अङ्क, अन्तर्वार्ता 10 अङ्क गरेर यो 60 अङ्कको, बढीमा 60 अङ्कको भन्ने छ। अनि कार्य सम्पादन मूल्याङ्कन बापत पछिल्लो 5 वर्षको लागि प्रति वर्ष 10 अङ्कका दरले बढीमा 50 अङ्क राखिएको हो। यो कार्य सम्पादनको प्रति वर्षको 10 अङ्क हुन्छ, यो पनि हामीले बुझ्नु पर्यो है। अनि शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको फारमको ढाँचा मन्त्रालयले तोके बमोजिम हुनेछ। अनि शिक्षकको सुपरिवेक्षक र प्रधानाध्यापक व्यवस्थापन समितिको अध्यक्ष पुनरावलोकनकर्ता हुनेछन् भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो। त्यस पछाडि व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार अथवा भनौँ बैठक सम्बन्धी कुरातिर हामी लागौँ। व्यवस्थापन समितिको अध्यक्ष छनौटको सम्बन्धी व्यवस्था हिजो हजुरले हामीले छलफल गर्दा गर्दा के छ कसो छ भन्ने विषयमा पनि यहाँनिर हाम्रो प्र्याक्टिस एउटा छ, ऐनमा एउटा कुरा छ भन्ने कुरा थियो। यहाँ के रहेछ यसो हेरौँ है त। प्रधानाध्यापकले ऐनको दफा 12 को उपदफा 1 को खण्ड क र ख बमोजिम सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्ने प्रयोजनका लागि शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कम्तीमा 7 दिनको सूचना दिई अभिभावकको भेला गराउनु पर्नेछ। एउटा व्यवस्थापन समितिको छनौट गर्ने प्रक्रियाको लागि। तर निर्धारित पदावधि समाप्त भएको कारण अध्यक्ष वा सदस्य छनौट गर्ने प्रयोजनको लागि त्यसरी अध्यक्ष वा सदस्यको पदावधि समाप्त हुनुभन्दा कम्तीमा 30 दिन अगावै अन्य अवस्थामा अध्यक्ष र सदस्यको पद रिक्त भएमा पदपूर्ति गर्नको लागि त्यसरी रिक्त भएको 15 दिनभित्र अभिभावक भेला। यदि समय अवधि पुरा भएर अथवा नभइकन बिचैमा कोल्याप्स भयो भने 15 दिन अगाडि नै छिटो गर्नु पर्यो, अलि छिटो गर्नु पर्यो नि त, त्यो त अलिकति क्रिटिकल कन्डिसन हुन्छ भन्ने हिसाबले। अनि अध्यक्ष वा सदस्य छनौट गर्ने सम्बन्धमा अभिभावकलाई सहयोग गर्नका लागि सम्बन्धित निरीक्षक वा निज उपलब्ध नभएमा शिक्षा विकास तथा समन्वय इकाइले खटाइएको अधिकृतको संयोजकत्वमा प्रधानाध्यापक, स्रोत व्यक्ति र स्थानीय निकायको प्रतिनिधि रहेको 4 सदस्यीय छनौट सहयोग समिति गर्ने, 4 सदस्यीय सहयोग छनौट समिति गठन गर्ने। व्यवस्थापन समितिको अध्यक्ष र सदस्यको छनौट सम्बन्धी अन्य कार्यविधि जिल्ला शिक्षा समितिले तोके बमोजिम हुनेछ भन्ने छ। यो कुरा यहाँ पनि प्रश्न पारेको छ, चार सदस्यको कुरा। अब राजीनामा स्वीकृति गर्ने अधिकारीको विषयमा जस्तो कि व्यवस्थापन समितिका सदस्यको राजीनामा सो समितिका अध्यक्षले है, सदस्यको राजीनामा अध्यक्षले र अध्यक्षको व्यवस्थापन समितिका अध्यक्षको राजीनामा सम्बन्धित व्यवस्थापन समितिले स्वीकृत गर्नेछ। अध्यक्षको फेरि सम्बन्धित व्यवस्थापन समितिले स्वीकृत गर्नेछ, अध्यक्षको व्यवस्थापन समितिले स्वीकृत गर्नेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
अनि तर अध्यक्षको पद रिक्त रहेको अवस्थामा त्यस्तो सदस्यको राजीनामा ऐनको दफा 12 को उपदफा 1 को खण्ड ख बमोजिम सदस्यहरूमध्ये उमेरको हिसाबले सबैभन्दा ज्येष्ठ यदि अध्यक्ष छैन भने ज्येष्ठ सदस्यले स्वीकृत गर्नेछ हैन। अब अभिभावक राख्न नहुने भन्ने विषय चाहिँ अर्को महत्त्वपूर्ण विषय छ। विद्यालयले विद्यार्थीका बाबु आमा, दाजु भाइ, दिदी बहिनी, बाजे बजै वा विद्यार्थीको पालना पोषण गर्ने र पठन पाठनको अवस्था मिलाउने व्यक्ति बाहेक अन्य व्यक्तिलाई अभिभावकको रूपमा राख्न पाइने छैन भन्ने छ। तर व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्ने प्रयोजनको लागि विद्यार्थीका बाबु आमा, बाजे बजै मात्र अभिभावक हुनेछन्। यहाँनिर एउटा कुरा छ कि यहाँनिर यो विषय अलिकति क्वेसन आएको विषयवस्तु पनि यहीँबाट हो। व्यवस्थापन समितिको हैन अध्यक्ष र सदस्य छनौट प्रयोजनको लागि अभिभावक भनेको को को होइछ त? कि बाबु, कि आमा, कि बाजे या बजै मात्रै हो। अरू बेलामा चाहिँ सबै हो भनेर बुझ्नु पर्यो के, यो कुरा हामीले बुझ्नु पर्यो है। अब त्यस पछाडि व्यवस्थापन समितिको सदस्य हुन उपलब्ध गराउनु पर्ने रकम र यो जग्गाको कुरा यो अहिले पर्दैन। अब काम कर्तव्य र अधिकारमा सबभन्दा पहिला सञ्चालन, रेखदेख, निरीक्षण र व्यवस्थापन गर्ने, विद्यालयको आर्थिक स्रोत जुटाउने हैन, आर्थिक स्रोत जुटाउने काम गर्नु पर्यो। व्यवस्थापन समिति भइसकेपछि आर्थिक स्रोत जुटाउने काम। अनि त्यस पछाडि गएर शिक्षक हो, यो क्वेसन आएको छ है, शिक्षकलाई तालिमको लागि छनौट गर्ने व्यवस्थापन समितिले हो। यहाँनिर मैले एउटा क्वेसन सोध्छु राम सर, यहाँबाट एउटा क्वेसन आएको छ नि, हुनुहुन्छ कि हुनुहुन्न हाम्रो राम सर अहिले?
हजुर हजुर
यो शिक्षकलाई तालिमको लागि छनौट गर्ने भन्ने छ एउटा हैन, अर्को के छ अरे सर यहाँबाट क्वेसन?
हजुर। तालिमको लागि सिफारिस गर्ने भन्ने छ सर एउटा।
हो, एक्ज्याक्टली, सिफारिस कसले गर्छ र तालिमको लागि छनौट कसले गर्छ भनेर हामी नझुक्क्यौँ है। सिफारिस गर्ने चाहिँ बिनीले हो र शिक्षकको तालिमको लागि छनौट गर्ने व्यवस्थापन समितिले हो। यहाँनिर हामी कन्फ्युज नहुने। तालिममा जाने शिक्षकलाई तालिमबाट फर्केपछि कम्तीमा 3 वर्ष विद्यालयमा सेवा गर्नुपर्ने सम्बन्धमा शर्तहरू निर्धारण गरी कबुलियतनामा गराउने है। तालिममा गइसकेको शिक्षकलाई कम्तीमा 3 वर्ष विद्यालयमा सहयोग गर्ने, सेवा गर्ने गरी कबुलियतनामा गराउने, शिक्षकहरूको सेवाको सुरक्षा र सम्वर्धन गर्ने, यो सजिलो सजिलो विषयहरू मैले सरसर्ती भन्छु मात्रै। विद्यालयको स्रोतबाट बेहोर्ने गरी शिक्षक तथा कर्मचारी नियुक्ति गर्ने, अनि स्वीकृति भएको दरबन्दी शिक्षक पद रिक्त हुन आएमा स्थायी पूर्तिको लागि सो पद रिक्त भएका मितिले 15 दिनभित्र शिक्षा विकास तथा समन्वय इकाइमा लेखी पठाउने। अब हाजिरी जाँच गरी गएर शिक्षक कर्मचारी उप आवश्यक कारवाही गर्ने, यी कुराहरू भइहाल्यो। अरू त सामान्य कुराहरू छन्, ठिकै छ। अनि आचार संहिता बनाएको जुन आचार संहिता छ पढ्ने, आचार संहिता बनाई लागू गर्ने, अनि अभिलेखहरू अद्यावधिक गर्ने कुराहरू हैन, यी कुराहरू चाहिँ भइहाल्यो। अनि अब संस्थागत विद्यालयको काम कर्तव्य र अधिकारमा पनि त्यही कुरा छ, सञ्चालन, रेखदेख, निरीक्षण, व्यवस्थापन हैन, अनि परीक्षामा सामेल गराउनेदेखि लिएर अरू कुराहरू त्यस्तो फरक कुराहरू केही पनि छैन। संस्थागतको पनि त्यति सोध्दैन है, फेरि हामीलाई सोधेको पनि छैन त्यति रेकर्ड। अब हेरियो एउटा छ व्यवस्थापन समितिको बैठक सम्बन्धी कार्यविधि। यो बैठक 2 महिनामा। अब मैले यहाँ एउटा क्वेसन सोध्छु, सबैले माइक्रोफोन खोल्नु त। हामीले कतिवटा कुन कुन बैठक कति कति बेलामा गर्ने भनेर हामीले पढ्यौँ अहिलेसम्म। पहिलो नम्बरमा कुन बैठक अरे हामीले पढेको, कुन बैठक कार्यविधि पढ्यौँ सबभन्दा पहिला? हुनुहुन्न क्या हो कोही पनि? जानुभयो क्या हो राम सर?
हजुर।
हामीले कतिवटा अहिलेसम्म कार्यविधि, बैठकका कार्यविधिहरूमा सबभन्दा पहिला कुन पढ्यौँ अरे?
पहिला हामीले पढेको त कुन पढाउँछ त्यो विद्यालय व्यवस्थापन समितिको कुरा गऱ्यौँ ऐनमा।
होइन, सुरुमा होइन, ऐनमा होइन कि यही नियमावली जुन हिजोदेखि पढ्न सुरु गऱ्यौँ यसमा हामीले कतिवटा बैठकका कुराहरू गरिसक्यौँ।
ए कसरी बैठकको कुरा त गर्दैछ तर कुन चाहिँ भन्नु खोज्नु भएको हो?
ए गरिएन, म भनौँ
होइन, कुरा त गरियो तर कुन चाहिँ भन्नु खोज्नु भयो भनेर हजुरले।
हो, अब होइन मैले भन्न खोजेको यहाँ जुन यो टाइम छ नि, यो टाइमले हामीलाई झुक्काउँछ नि, त्यही भएर हामीले कुन कुन बैठक पढ्यौँ र त्यसको समय अवधि के थियो भन्न खोजेको कि सर। जस्तै पहिलो हामीले के पढ्यौँ, जिल्ला बैठक पढ्यौँ होइन। जिल्ला बैठक प्रत्येक एक एक महिनामा होइन, प्रत्येक एक एक महिनामा जिल्ला बैठक भन्ने पढ्यौँ कि पढेनौँ? अनि दोस्रो बैठक के पढ्यौँ सर? दोस्रो बैठक
खै त्यो त यादै भएन, बिर्सेँ सर त्यो।
दोस्रो बैठक 3 महिनामा भनेर के पढ्यौँ?
2 महिनामा 3 महिना भने त शिक्षक अभाव सङ्घको हो सर। त्यो 3 महिना हुन्छ
के को अरे सर?
शिक्षक अभाव सङ्घको।
3 महिनामा हामी त्यहाँ पुगेको छैनौँ सर।
त्यो 2 महिना भन्छ, त्यो प्रत्येक 3 महिनामा बस्नुपर्छ भन्छ क्या अरे।
व्यवस्थापन समितिको 2 महिना है। यो कुरा हामीले यसो थोरै अलि बढी फोकस गर्नुपर्छ है यो कुरालाई। अरू चाहिँ सेम प्रक्रिया हो, अरू केही पनि छैन। अझै एउटा समिति पढाए जस्तो लाग्थ्यो मलाई, ठिकै छ, अहिले सम्झिएन, ठिकै छ है। अब सदस्य सचिवले 3 दिन अगाडि भन्ने कुरा चाहिँ हिजो पनि यही हामीले पढेको। अनि गणपूरक 50% भन्दा बढी भयो भने मात्रै गणपूरक भएको मानिन्छ। त्यसपछि अध्यक्षहरूले छानेको सदस्यले बैठक अध्यक्षता गर्नेछ यदि अध्यक्ष भएन भने। व्यवस्थापन समितिको बैठकमा बहुमतको राय भयो बराबर भयो भने अध्यक्षले निर्णायक मत हाल्नेछ होइन। यो कुरा पनि हामीले हिजै पढेको कुरा हो। अब व्यवस्थापन समितिलाई विघटन गर्न सक्ने अवस्थाहरू के के हुन् त, कुन कुन कारण देखियो भने व्यवस्थापन समिति विघटन हुन्छ भन्दाखेरि विद्यालयको सम्पत्ति हिनामिना गरेमा 1, विद्यालयको शैक्षिक वातावरण खलबलाएमा 2, नेपाल सरकारको नीति विपरीत काम गरेमा 3टा। यो तिनटा मात्रै विषय चाहिँ महत्त्वपूर्ण छ। अर्को भनेको विद्यालयको व्यवस्थापन सन्तोषजनक रूपमा गर्न नसकेमा, व्यवस्थापन राम्रो गर्न नसकेमा होइन। अनि सम्झौता बमोजिम काम नगरेमा, सम्झौता बमोजिम काम नगरेमा, अनि सम्बन्धित निकाय वा अधिकारीले दिएको निर्देशनको पालना नगरेमा भन्ने चाहिँ विषय रहेको छ। अब अध्यक्ष र सदस्य हुन नसक्ने अवस्थाहरू के के हो त भन्दा गैर नेपाली नागरिक अनि अभिभावक मध्ये जुनसुकै व्यक्ति सक्नेछ भन्ने छ। अभिभावकको व्यवस्थापन समितिको अध्यक्ष अभिभावक मध्ये जुनसुकै व्यक्ति हुन सक्नेछ। नेपाल सरकारसँग सम्झौता भएको, सम्झौता बमोजिम खोलिएको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष अभिभावक मध्ये जुनसुकै व्यक्ति हुन सक्नेछ। 25 वर्ष, यो चाहिँ इम्पोर्टेन्ट छ, 25 वर्ष उमेर पुरा नभएको व्यक्ति हुन पाउने छैन व्यवस्थापन समितिको अध्यक्ष सदस्यहरू होइन। अनि प्राथमिक विद्यालयको व्यवस्थापन
क्वेसन हो नि सर यो 25 वर्ष उमेर,
के भन्नुभयो सर?
यो सोधेको क्वेसन हो नि सर, गण्डकी प्रासले सोधेको थियो क्या एकपटक।
ए हजुर हो नि, होइन यो नसोध्ने कुरा त हामीले पढेकै छैनौँ कि सर। नसोध्ने कुरा त अब सोध्ला त छुट्टै कुरा भयो, नत्र अहिलेसम्म सोधेकै कुरालाई मैले फोकस गरिरहेको छु कि सबै कुरा। प्राथमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि सामान्य लेखपढ गर्न नजान्ने है, सामान्य लेखपढ गर्न नजान्ने अनि निम्न माध्यमिक तहको लागि अध्यक्ष हुनको लागि कम्तीमा 8 कक्षा पास उत्तीर्ण नगरेको हैन। अनि माध्यमिक विद्यालय तहको अध्यक्ष हुनको लागि कम्तीमा एसएलसी वा सोह्र परीक्षा उत्तीर्ण नगरेकोले पाउने छैन। तर निम्न माध्यमिक तह विद्यालय र माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि त्यस्तो शैक्षिक योग्यता भएको व्यक्ति नभएमा सोभन्दा कम शैक्षिक योग्यता भएको व्यक्ति पनि अध्यक्ष हुन सक्नेछ।
यसमा यस्तो बुझ्नु पऱ्यो, सुरुमा सामान्य लेखपढ, कक्षा 8 र एसएलसी भन्ने बुझ्नु पऱ्यो अहिलेसम्मको चाहिँ।
हो, एकदम एकदम यहाँ मैले राखिदिएको छ नि, यो पहिला सामान्य लेखपढ सुरुमा प्राविको लागि, अनि निम्न माध्यमिकको लागि जति हामीले कक्षा पढ्छौँ त्यति, जति कक्षा छ त्यति, अनि माविको लागि जति कक्षा छ त्यति भनेर सम्झे सजिलो हुन्छ है। अब अध्यक्षको लागि भए सम्बन्धित विद्यालयमा शिक्षक वा कर्मचारीको पदमा बहाल रहेको प्रचलित कानुन बमोजिम कालो सूचीमा परेको, नैतिक पतन हुने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, एउटा यो इम्पोर्टेन्ट छ। प्रचलित कानुन कालो सूचीमा परेको, यो कुरा पनि हामीले राख्नु पर्यो। कर्मचारी पद बहाल रहेको भनेर पनि राख्नु पर्यो है। अब शिक्षक अभिभावक सङ्घको पालो आयो। यो अब बढीमा यो 11 सदस्यीय शिक्षक अभिभावक सङ्घ रहन्छ। यो 3 महिनामा कम्तीमा एकपटक यसको बैठक बस्नुपर्ने प्रावधान छ। बैठक सम्बन्धी कुरामा अरू कुरा सबै सेम हो, केही पनि छैन। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेको
त्यो माथिबाट छुट्टै सर, माथि त्यो पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्ने भनेर।
यो छोडाउनु भएन। लागू गर्ने विषय जुन छ, यो लागू गर्ने भनेको नेपाल सरकारबाट स्वीकृत प्राप्त हैन पाठ्यक्रम र पाठ्यपुस्तक मात्र लागू गरिनेछ भन्ने विषय चाहिँ एकदम नेपाल सरकारबाट स्वीकृत प्राप्त पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्नेछ भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ। र यसमा यो परिषदमा जुन यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद जुन छ, यसमा चाहिँ यसको अध्यक्ष जुन छ, अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ।
त्यहाँ माथि एउटा कुरो नीति निर्धारण गर्ने भन्ने छ मूल्याङ्कन परिषद। त्यो माथि एउटा सर पाठ्यक्रम निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद।
अनि यो मैले त्यही भन्दैछु, यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेको सबभन्दा ठुलो, हाम्रो विद्यालय स्तरबाट हेर्दा सबैभन्दा ठुलो उच्च हाम्रो लागि भन्ने भने मन्त्रालय हो यो है, विद्यालयको लागि मन्त्रालय। यसरी बुझ्यौँ भने हामीलाई सजिलो हुन्छ। त्यसले के गर्छ भन्दाखेरि नीति निर्धारण गर्नको लागि सदस्यहरू बनाउने गर्छ। त्यो नीति निर्धारण विशेष गरेर पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा निर्माण पनि गर्ने, कसरी निर्माण गर्ने, अनि त्यसलाई मूल्याङ्कनको प्रविधिहरू कसरी त्यसमा छनौट गर्ने, के राख्ने भन्ने विषयमा नीति बनाउने काम चाहिँ यसले गर्छ है। अनि यसमा शिक्षा मन्त्री वा राज्य मन्त्री यसको अध्यक्ष हुन्छ। अनि त्यसपछि सदस्य सचिव भएर कति सदस्य हुन्छ सर यो? 1 2 3 4 5 हैन, 6 7 8 8 9 10 11 12 13 14 15 16 17 सदस्य हुँदो रहेछ। सदस्य सचिव भनेको कसले काम गर्छ त भन्दा कार्यकारी निर्देशक, पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशकले सदस्य सचिव भएर काम गर्छ। र यो चाहिँ यसमा कति सदस्य हुने रहेछन् त भन्दाखेरि अलिकति तल यो यहाँनिर लेख्छु है मैले। यसमा 17 सदस्य, 4 वर्ष समय अवधि। अहिलेसम्म मैले एउटा कुरा सोध्न मन लाग्यो है, अहिलेसम्म हामीले 4 वर्ष भनेर कुन कुन समितिमा पढ्यौँ समय अवधि 4 वर्ष भनेर?
परीक्षा बोर्डको सर।
हो, एक्ज्याक्टली। परीक्षा बोर्ड भनेको परीक्षाको दृष्टिकोणले सबभन्दा ठुलो टाउको है। अनि त्यस पछाडि यतापट्टिको जुन हाम्रो यो विद्यालयतिरको टाउको हेर्दाखेरि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद जुन छ त्यो टाउको चाहिँ विशेष गरेर 4 वर्षको पदावधि रहेको हुने रहेछ भन्ने बुझ्नु पर्यो है। अनि अब यसको काम कर्तव्य र अधिकारको कुरा थोरै, धेरै नभए नि काम कर्तव्य र अधिकारको कुरा हेरौँ। जस्तो कि विद्यालयमा लागू गरिने पाठ्यक्रम पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति भन्ने शब्द एकदमै इम्पोर्टेन्ट छ। नीति निर्धारण गर्ने काम गर्छ यसले। त्यस पछाडि पाठ्यक्रम निर्माणको लागि आवश्यकता अनुसार विशेष समिति र उपसमिति गठन। अब यो किन समितिको कुरा आयो त भन्दा नीति बनाउन त समिति चाहियो हो, यसरी नीति बनाउनलाई समिति चाहियो भनेर सम्झिने। पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृत गर्न नेपाल सरकार समक्ष पेश गर्ने, स्वीकृतको लागि पेश गर्ने काम पनि यसैले गर्छ। पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया, यी यहाँ पनि नीति आयो। अनि पाठ्यपुस्तक लेखन स्वीकृति तथा प्रयोग सम्बन्धमा नीति, यहाँ पनि नीति आयो। हेर्नुहोस् है, ख्याल गर्नुहोस् मैले के भनिरहेको छु। पाठ्यपुस्तक लेखन सम्बन्धमा पारिश्रमिक र वितरण व्यवस्थापन के अरे सम्बन्धमा कार्यनीति, यहाँ पनि नीति आयो। जति नीति आउँछ त्यो सबै मूल्याङ्कन परिषदसम्म पुग्छ।
पाठ्यक्रम सम्बन्धी सुझाव लिनको लागि प्रत्येक विकास क्षेत्रमा निर्देशकको अध्यक्षतामा र एक जिल्लामा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको अध्यक्षतामा समिति गठन गरी सो समितिको काम कर्तव्य र अधिकार तोक्ने। यो समिति गठन र नीतिका कुरा इम्पोर्टेन्ट छ कि यहाँनिर। पाठ्यक्रम विकास तथा गुणस्तर सम्बन्धी आवश्यक काम गर्ने, यहाँ फेरि झुकिन सक्छ। यो गुणस्तर सम्बन्धी काम गर्ने भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो भन्ने हुनसक्छ, तर यहाँ कसरी सम्झिनु पर्यो भन्दा पाठ्यक्रमलाई अगाडि ल्याउनु पर्यो है। त्यसले शैक्षिक गुणस्तर परीक्षण केन्द्रले शैक्षिक गुणस्तरको लागि मात्रै हो भने पाठ्यक्रमको लागि त्यसले गर्दैन नि त, फेरि यसरी सम्झिनु पर्यो। ल, अब थप पाठ्य सामग्री र पाठ्यपुस्तक सूची स्वीकृत गर्ने, यदि थप आवश्यक पर्यो भने स्वीकृत पनि गर्ने काम गर्दो रहेछ त्यसले। अस्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक मूल्याङ्कन गरी आवश्यकता अनुसार संशोधनका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने। राष्ट्रिय शिक्षा नीतिको अधीनमा रही कुनै खास प्रकृतिका संस्थाले सञ्चालन गरेको विद्यालयमा नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रमको कुल पाठ्यभारमा फरक नपर्ने गरी थप विषय अध्यापन गर्न स्वीकृतिको लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने, यो चाहिँ मूल्याङ्कन परिषदले गर्छ भन्ने कुरा बुझ्नु पर्यो। बहुपाठ्यपुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गर्ने। काम कर्तव्य र अधिकार पाठ्यक्रम विकास केन्द्रलाई प्रत्यायोजन गर्ने। पाठ्यक्रमको विकास तथा त्यसको गुणस्तरको सम्बन्धमा अन्य आवश्यक काम गर्ने भन्ने छ। यहाँ पनि गुणस्तरको कुरा आउँदाखेरि त्यही कुरा झुकिन सक्छ, त्यस कारणले यहाँ पाठ्यक्रमको भन्ने चाहिँ अगाडि सम्झिनु होला है। अब पाठ्यपुस्तक तयार गर्ने काम भनेको पाठ्यक्रम विकास केन्द्रले विद्यालयमा अध्यापन गराउने पाठ्यपुस्तकको एक प्रति तयार गर्छ। अब ठ्याक्कै पाठ्यक्रम तयार गर्ने काम कसले गर्दो रहेछ त? ठ्याक्कै पाठ्यक्रम तयार गर्ने काम कसको रहेछ त? राष्ट्रिय पाठ्यक्रम के अरे पाठ्यक्रम विकास केन्द्रले गर्छ। अब थप पाठ्य सामग्री वा पाठ्यपुस्तक अध्यापन गर्न स्वीकृत लिनुपर्ने भन्ने छ। यो चाहिँ यतातिर नलागौँ, अलि तलतिर लागौँ है। ल ल ल ल ल ल ल।
त्यो परीक्षा समितिको अध्यक्षहरू हेर्नु पर्दैन सर, संयोजक मासिरहेको
पर्दैन सर, पर्दैन। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सम्बन्धी काम कर्तव्य अधिकार। अब यहाँ एउटा ऊ छ के सर, इम्पोर्टेन्ट कुरा के छ भन्दा अझै यो पनि यो अनौपचारिक शिक्षा, यो यहाँ चाहिँ जुन राखिएको छ आधारभूत प्रौढ साक्षरता शिक्षा, साक्षरोत्तर शिक्षा, निरन्तर शिक्षा है, अनि वैकल्पिक शैक्षिक कार्यक्रम भनेर यो राखिएको अनौपचारिक शिक्षाका कुराहरू। आधारभूत प्रौढ साक्षरता शिक्षा भनेको 15 वर्षदेखि 45 वर्षसम्म को व्यक्तिलाई, निरक्षर व्यक्तिलाई आधारभूत प्रौढ साक्षरता दिइनेछ। यसको साधारणतया अवधि 6 महिनाको है, यसको साधारणतया अवधि 6 महिनाको हुनेछ। अनि साक्षरोत्तर शिक्षा भनेको जुन आधारभूत प्रौढ साक्षरता शिक्षा पुरा गरिसकेका व्यक्तिलाई, यो माथिल्लो तह पुरा गरेकालाई साक्षरोत्तर शिक्षा दिइनेछ हैन। र यसको समयावधि भनेको साधारणतया 3 महिनादेखि 6 महिनासम्म। यसमा चाहिँ अवधि 6 महिनाको नै ठ्याक्कै फिक्स, यसको चाहिँ 3 देखि 6 महिनासम्मको हुनेछ भन्ने कुरा चाहिँ जान्नु पर्यो। अर्को निरन्तर शिक्षा भनेको फेरि साक्षरोत्तर शिक्षा पुरा गरिसकेको, यो माथिल्लो शिक्षा अवस्था पुरा गरिसकेकालाई दिइने शिक्षा भयो र यसको अवधि मन्त्रालयले तोके बमोजिम हुनेछ भन्ने छ। यो मन्त्रालयले तोकेको बमोजिम चाहिँ हुनेछ है। यो चाहिँ अर्को इम्पोर्टेन्ट छ।
त्यो माथि हेर्नु सर, शिक्षा हेर्नु सर, त्यहाँ कुन कुन उमेरसम्म भनेको त्यहाँ
अब यो अनौपचारिक शिक्षा परिषद भन्ने अलि बढी महत्त्वपूर्ण छ है हाम्रो लागि।
त्यो माथि हेर्नु नि सर, वैकल्पिक छुट्यो नि सर।
त्यो पर्दैन सर, त्यो माथि वैकल्पिक शिक्षा र विशेष शिक्षा हामीले पहिल्यै पढिसकेका छौँ। त्यो उतिर अनौपचारिकतिर त्यस्तो सोधेको छैन अहिलेसम्म। अब यो अनौपचारिक शिक्षाको नीति निर्माण, समन्वय, रेखदेख तथा व्यवस्थापनको लागि देहाय सदस्यहरू रहेको एक राष्ट्रिय अनौपचारिक परिषद रहनेछ भनेको छ। अब यहाँनिर के छ त भन्दाखेरि यहाँनिर हामीले यहाँ चाहिँ पहिला सुरु कतिजना सदस्य छ, 18 हो कि कति अरे यसको, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16 17 18, 18 है। यहाँ एउटा कुरा हामीले सबभन्दा पहिला जान्नु पर्यो, 18 सदस्य 3 वर्ष कार्यकाल, यो चाहिँ पहिला जान्नु पर्यो है। अनि यो जुन परिषद छ, शिक्षा परिषद, अनौपचारिक शिक्षा परिषद, सरी अनौपचारिक शिक्षा परिषदको अध्यक्ष पनि शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ र यसको समयावधि 3 वर्षको हुन्छ र सदस्य सचिव भएर निर्देशक, अनौपचारिक शिक्षा केन्द्रको निर्देशकले सदस्य सचिव भएर काम गर्छ। यसको पदावधि 3 वर्षको हुन्छ। यो कुरा हामीले जान्नु जरुरी छ है। अब यो जिल्लाको बरु त्यस्तो सोधेको छैन, यो पर्दैन, यो त्यतातिर नलागौँ। अनौपचारिक शिक्षा सञ्चालन गर्न सक्ने भनेर यो पनि त्यति गर्दैन। यो दूर शिक्षा प्रदान गर्न सक्ने तालिमको सम्बन्धमा खुल्ला शिक्षा यो समिति। ल अर्को यो दूर शिक्षा समिति भन्ने छ है। यो दूर शिक्षा समिति भनेको दूर शिक्षा सम्बन्धी नीति निर्माण, समन्वय, रेखदेख तथा व्यवस्थापन गर्नका लागि दिएका सदस्यहरू रहेको एक दूर शिक्षा समिति रहनेछ भनेको छ। र दूर शिक्षा समितिमा मन्त्रालयको सचिव चाहिँ अध्यक्ष भएर काम गर्छ। यसमा कतिजना सदस्य हुन्छन् त? यसमा कतिजना सदस्य हुन्छन्? ल यसमा कतिजना सदस्य हुन्छन्? 1 2 3 4, कता के भयो? 1 2 3 4 5 6 7 8 9 सदस्य है। 9 सदस्यीय 3 वर्षको, 9 सदस्यीय 3 वर्ष, 9 सदस्यीय 3 वर्ष है। मन्त्रालयको सचिव भएर अध्यक्षले काम गर्छ। अनि यसको निर्देशक दूरशिक्षा महाशाखाको निर्देशक, दूरशिक्षा महाशाखाको निर्देशक भएर सदस्य सचिव चाहिँ रहन्छ। सदस्य सचिव को रहँदो रहेछ त? दूर शिक्षा महाशाखा सदस्य सचिव निर्देशकको रूपमा, निर्देशक चाहिँ सदस्य सचिवको रूपमा रहन्छ, समय 3 वर्ष। अब त्यस पछाडि यसको काम कर्तव्य र अधिकार पनि थोरै इम्पोर्टेन्ट छ है। अब दूर शिक्षा सम्बन्धमा नीति, यहाँ हेर्नुहोस्, यहाँ दूर अनि यहाँ नीति आयो हैन। दूर शिक्षा, दूर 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 दूर, यहाँसम्म सबै दूर दूर भयो। यति सम्झेपछि सबै दूरले गर्ने छ भन्ने भइहाल्यो, दूर दूर। अनि त्यसपछि स्वीकृत पाठ्यक्रमको आधारमा दूर, यहाँ पनि दूर आयो, यहाँ पनि दूर, अनि यहाँ पनि दूर। हेर्नु त कस्तो सजिलो छ पढ्न, हामी कति पढ्छौँ होइन। दूर, यहाँ पनि दूर, यहाँ पनि दूर, ल सिद्धियो। अब के पढ्ने हो, बाँकी चाहिँ आफै पढ्ने। अब दूर शिक्षा सम्बन्धी शिक्षा सञ्चालन गर्न सक्ने भन्ने कुरा पनि यसरी यो रहेको भन्ने कुरा बुझ्नु पर्यो। अब विशेष शिक्षा, विशेष शिक्षा प्रदान गर्न सकिने भनेको अन्धा, बहिरा, सुस्त मनस्थिति भएका वा शारीरिक कारणले अपाङ्ग बालबालिकालाई विशेष शिक्षा प्रदान गर्न सकिनेछ भन्ने छ।
अब विशेष शिक्षाको नि परिषद छ। विशेष शिक्षा परिषद भन्ने बित्तिकै अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। अनि यसको कति सदस्य हुन्छन्? 1 2 3 4 5 6 7 8 9 10 11 12 जना। यसमा फेरि 12 जना 3 वर्ष। सदस्य सचिव भएर कसले काम गर्दो रहेछ? सदस्य सचिव भएर महानिर्देशकले काम गर्दछ। सदस्य सचिव भएर समय अवधि 3 वर्ष पदावधि है। अब यसको काम कर्तव्य र अधिकार हेरौँ है त, कस्तो रहेछ, कतिको मिल्दो रहेछ। यहाँ विशेष, यहाँ विशेष, यहाँ विशेष, यहाँ विशेष, यहाँ विशेष। हेर्नुहोस् कति सजिलो छ पढ्न, हामीले कति घोक्छौँ होइन। यी विशेष सबै विशेष सिद्धि। विशेष शिक्षा सञ्चालन गर्न सक्ने भन्ने कुरा छ, त्यतातिर नलागौँ। अब यो शिशु विकास केन्द्रको स्थापना सम्बन्धी व्यवस्था छ, जुन कुनै संस्थाले शिशु विकास केन्द्र स्थापना गर्न चाहेमा स्वीकृतिको लागि सम्बन्धित गाउँ विकास समिति वा नगरपालिका समक्ष निवेदन दिनुपर्नेछ। भनेको शिशु विकास केन्द्रको लागि स्थानीय तहमा निवेदन दिनुपर्नेछ। यदि त्यो निवेदन पाएपछि गाउँ विकास समिति वा नगरपालिकाले निवेदनको आधारमा आवश्यक जाँचबुझ गर्नेछ अनि स्वीकृति दिन मनासिब देखिएमा आवश्यक शर्त अनुसूची 5 बमोजिम स्वीकृति दिनेछ। कुनै संस्थाले शर्त अनुरूप शिशु विकास केन्द्र सञ्चालन नगरेमा गाउँ विकास समिति वा नगरपालिका त्यस्तो केन्द्रलाई स्वीकृति कुनै पनि बखत रद्द गर्न सक्नेछ। यो शिशुलाई चाहिँ पूर्ण रूपमा केमा राख्यो त? पूर्ण रूपमा केमा राख्यो? शिशुलाई स्थानीय तहमा राख्यो। अब हेर यहाँनिरको विषयवस्तु पनि अलिकति इम्पोर्टेन्ट छ है। शिशु विकास केन्द्रमा स्थापना गर्न चाहिने पूर्वाधारमा पहिलो नम्बरमा फराकिलो खुल्ला शान्त सुरक्षित भवन, भवन बाहेक आधा रोपनी वा एक कट्ठा जग्गा, भवन बाहेक है, अनि बाल उद्यानको व्यवस्था, त्यसपछि सफा स्वच्छ खानेपानी र शौचालयको व्यवस्था, कम्तीमा 2 जना सुसारे। ल यसलाई स्क्रिनसट हानिहाल्नुहोस् त, त्यहाँबाट म अगाडि बढ्छु।
सर भयो।
ल अब स्वीकृत पाठ्यक्रम प्रयोग गर्नुपर्ने भन्ने छ, यो चाहिँ परेन, अनुदानको कुरा पनि पर्दैन, तालिम तथा यो पनि पर्दैन। शैक्षिक जनशक्ति विकास परिषद, अब अर्को परिषदको पालो आयो। यो शैक्षिक जनशक्ति विकास परिषद भनेको शिक्षक मन्त्रालय अन्तर्गतका कर्मचारी तथा शिक्षा सम्बन्धी समुदायमा संलग्न व्यक्तिको कार्यक्षमता, कार्यदक्षता अभिवृद्धि गर्न तथा शैक्षिक विकास सम्बन्धी नीति निर्माण व्यवस्थापन गर्ने काम समेतको लागि देहायका सदस्यहरू रहेको एक शैक्षिक जनशक्ति विकास परिषद रहनेछ। अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री, अनि कतिजना सदस्य हुँदो रहेछ शैक्षिक जनशक्ति विकास परिषदमा? 1 2 3 4 5 6 7 8 9 11 जना, 12 जना, 13 14 जना, 15 जना, 16 जना हुँदो रहेछ। 16 जना है, 16 जना 3 वर्ष। अनि सदस्य सचिवको हो त कार्यकारी निर्देशक शैक्षिक जनशक्ति विकास केन्द्र। ल सदस्य सचिव कार्यकारी निर्देशक शैक्षिक जनशक्ति विकास केन्द्र।
समयावधि 3 वर्ष। अब काम कर्तव्य र अधिकार हेरौँ है थोरै। शैक्षिक जनशक्ति विकास केन्द्रको काम कर्तव्य र अधिकारमा शिक्षक मन्त्रालय अन्तर्गत कर्मचारी शिक्षा सम्बन्धी समुदायमा कार्यरत व्यक्तिको कार्यदक्षता अभिवृद्धि गर्न शैक्षिक जनशक्ति विकास केन्द्र 1 शैक्षिक जनशक्ति विकास, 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 पूर्व सेवाकालीन शिक्षक तालिम, शैक्षिक जनशक्ति विकास। एउटा यो विषय, यो विद्यार्थी सङ्ख्याको विषय चाहिँ सोधेको छ है। यहाँ चाहिँ सामान्यतया उपत्यका, तराई र पहाड, हिमाली क्षेत्र भनेको छ है। उपत्यकामा 50, तराईमा 45 अनि पहाड र हिमालमा 40 जना सामुदायिक विद्यालयको प्रत्येक कक्षामा। नभएका नि त, नभए मिलाउ नि त, गाभ नि त। अहिले 5 जना हुँदा नि गाभ्न सक्ने अवस्था छैन भनेपछि यो नीति बनाएको के काम हो नि त? यहाँ भनेको कस्तो रहेछ हेर्नु त, सामुदायिक विद्यालयको प्रत्येक कक्षामा उपत्यकामा 50 जना हैन, उपत्यकामा 50 जना, तराईमा 45 जना, हिमाल र पहाडमा 40 जना। र संस्थागत विद्यालयको फेरि संस्थागत सामुदायिकमा त त्यति हुनुपर्छ, संस्थागतमा अहिले यसको डबल छ, ठ्याक्कै उल्टो भएछ क्या यो नियम। संस्थागतमा 50 50 45 50 जना हैन, सामुदायिकमा यसको ठ्याक्कै उल्टो। सामुदायिकमा त यही पनि कायम गराउन गाह्रो छ, न्यूनतम 22 अधिकतम 44 भनेको छ, औसतमा 33 भनेको छ। यो विद्यार्थी सङ्ख्या कति छ भन्दा 22 को ठाउँमा 200 300 400 पुग्न लाग्यो, 44 को ठाउँमा त्यही भयो, 33 को ठाउँमा पनि त्यही हुन लाग्यो। यो कुरा पनि इम्पोर्टेन्ट छ है। कक्षा 5 को भर्ना, यो भर्नाको कुरा छ एउटा। यो कक्षा 5 को परीक्षा उत्तीर्ण भएको प्रमाणपत्र कक्षा 6 मा भर्ना गर्नको लागि भन्ने छ। अनि कक्षा 9 मा भर्ना गर्नको लागि निम्न माध्यमिक तहको अन्तिम परीक्षाको प्रमाणपत्र, अन्य कक्षामा भर्ना हुनको लागि विद्यालयले दिएको वार्षिक परीक्षाको लब्धाङ्क र स्थानान्तरण प्रमाणपत्र, विद्यालयले शैक्षिक सत्रको बीचमा वा वार्षिक परीक्षामा उत्तीर्ण नभएका विद्यार्थीलाई स्थानान्तरण प्रमाणपत्र लिई आए पनि अध्ययनरत कक्षाभन्दा माथिल्लो कक्षामा भर्ना गर्नु हुँदैन विद्यालयको बीचमा आउँदा भन्ने कुरा छ। एक तहमा भर्ना भएको विद्यार्थीले पुनः सोही विद्यालयको अर्को कक्षामा भर्ना गर्नु पर्दैन भन्ने छ। यो कुरा पनि पहिलोपटक विद्यालयमा भर्ना हुँदाखेरि आफ्नो अभिभावकलाई साथमा ल्याउनु पर्नेछ। निःशुल्क प्रयोजनको लागि अभिभावकको नाम, ठेगाना, अचल सम्पत्ति यो कुराहरू भयो। 5 वर्ष उमेर पुरा नभएकालाई कक्षा नभएकालाई एक कक्षामा भर्ना र जुन सालको परीक्षामा सम्मिलित हुने हो सोही सालको चैत मसान्तसम्ममा 14 वर्ष उमेर पुरा नभएकालाई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा समावेश गरिने छैन। यो पनि कुरा 14 वर्ष सम्बन्धी भन्ने कुरा यहाँ छ है।
अब यो विद्यालय बन्द हुने कुरा कहिले कहिले विद्यालय बन्द हुन्छ त भन्दा सार्वजनिक बिदा तोकिएको दिन विद्यालय बन्द हुनेछ अनि बडा दशैंको घटस्थापनादेखि पूर्णिमासम्म विद्यालय बन्द हुनेछ। एक शैक्षिक सत्रमा हिउँदे बिदा वा वर्षे बिदा वा दुवै गरी 45 दिन।
एक्सक्युज मी सर,
हजुर हजुर
एउटा थियो नि यो 5 वर्ष उमेर पुरा नभएकालाई एक कक्षामा भर्ना हुन भन्ने कुरो त अहिले पनि कायमै छ। अनि अर्को जुन सालको परीक्षामा सम्मिलित हुने हो सोही सालको चैत मसान्तसम्ममा 14 वर्ष उमेर पुरा नभएकालाई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा समावेश गरिने छैन भन्ने कुरो छ नि।
हजुर हजुर।
यो बिचमा एकपटक यो लागू नहुने भन्ने भएको थियो, फेरि अहिले लागू हुने भन्ने भयो होइन? यो
लागू भएछ सर, अहिले लागू हो फेरि यो।
पहिला बिचमा लागू नहुने कहिलेबाट कहिलेसम्म हो सर त्यो?
यो अघिल्लो साल भन्दा अझै अघिल्लो 2 साल भएन सर,
हजुर हजुर।
त्यसपछि अहिले चाहिँ फेरि त्यो कन्टिन्यू हो।
ए हजुर हजुर। 14 वर्ष कस्तो नियम राखेको है यो?
यो राम्रो हो सर। 14 वर्ष कम्तीमा हुनुपर्छ भनेको त राम्रो हो नि, त्योभन्दा माथि भएर केही भएन, कमसेकम अलिकति मेच्योर त भएर जाने भयो नि।
हो, परिपक्वता आओस् भने हो।
अहिले त कस्तो भयो भने सर, अब जस्तो हजुरको 2 वर्षमा शिशुमा भर्ना गरिदिन्छन्, त्यसपछि अब 1मा जाँदा 3 हुने भयो। अब हाम्रो पालामा 5 वर्ष पुरा नभई एक कक्षामा भर्ना हुन पाइन्थेन, त्यो थियो नि त सिस्टम।
हजुर।
अहिले चाहिँ अब फटाफट हुन्छन्, अनि त्यसपछि 10 कक्षा गरेर रोकिदिएपछि त अहिले अगाडिदेखि रोकिन्छ नि त, बाबा आमाहरू त्यो बुझ्न पर्यो नि त, अभिभावकलाई हो कि खास यो विशेष गरेर हाम्रो विद्यार्थीको मनोबल कमजोर हुने, सानो उमेरमा माथि गइसकेपछि एक्जाममा गएर हतोत्साहित हुने, जति परिपक्वता कम भएपछि गाह्रो पर्छ होइन। त्यही भएर पनि यो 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 बुँदा चाहिँ मलाई राम्रो लाग्छ, हजुरलाई कस्तो लाग्छ? हजुरको
यो यसमा छ नि सर, यो हामीले हिजो शिशु कक्षाको लागि चाहिँ 4 वर्ष उमेर पुरा भएको भन्ने पढाइ होइन त?
हो
हो, 4 कक्षा पुरा भएर शिशु कक्षामा आउँछ, अनि शिशु कक्षा पढेर 1 वर्ष पढेपछि 5 वर्ष पुरा भएपछि एकमा आउँछ भन्ने कुरो बुझ्नु पऱ्यो है।
हो, तर नियममा त्यो छ के सर, व्यवहारको कुरा गरेँ कि मैले।
हो।
व्यवहारमा चाहिँ हजुरको 2 वर्ष 2.5 वर्ष भएपछि शिशुमा ल्याएर हालिदिन्छन्, त्यसपछि 3 वर्षमा 1मा गइहाल्छ, अनि 4 गर्दा गर्दै जाँदाखेरि 10मा पुग्दासम्म त बच्चा त बल्ल 12-13 वर्षको 12 वर्षको हुन्छ। त्यसले गर्दाखेरि भन्न हजुर। ल अगाडि बढौँ है त, एकछिन गफ पनि गर्नुपर्ने भयो, धेरै पढिदिएछ, टाउको दुख्ला। कलावती म्याडम हजुर कहाँदेखि अरे? होइन हाम्रो म्याडम यस्तो क्लासमा इन्ट्री गरेपछि आइसकेपछि बोलाउन हो किन हो नबोल्ने? क्लास लाएर अनि नयाँ भिजनको रमाइलो लाएर छोडेर हिँडेको हो कि कसो हो? राम सर आज त अरू किन आउनु भएन? हो सरी, हामी त टाइमभन्दा अगाडि आएको छौँ नि आज त है, टाइमभन्दा अगाडि आइएछ, ठिक छ। राम सरले गर्दा हो, मलाई निद लाउन छोड्यो अब क्या खै।
आज सर चाहिँ चाँडै उठ्नुभएछ आज।
म धेरै पहिला उठेको थिएँ नि सर, अझै मैले त आउनुहुन्न होला साथीहरू भनेर मेसेज नगरे हो।
हजुर हजुर।
हजुरले गर्दा हजुरलाई धन्यवाद।
म्यासेज चाहिँ हेर्नु पऱ्यो क्या साथीहरूले नि है टाइममै।
हेर्दै नहेर्ने कि साथीहरूले त मोबाइल खोल्ने नै होइन क्या हो कि? मोबाइल खोल्नेलाई त थाहा हुन्छ भयो, यत्रो दिनदिनै क्लास भएपछि त बिहान बेलुका रगडे रगडै गरेपछि त थाहा हुन्न सर, किन हुन्न र? हाम्रो कलावती म्याडम बोल्नु भएन के अरे? उहाँलाई चाहिँ हो प्रधानमन्त्रीले शपथ खाँदाको दिन बोलाउनु पर्ने भयो। ल अगाडि जाउँ होइन त सर, केही छ सर?
जाउँ सर, जाउँ अगाडि जाउँ।
ल यो विद्यालयको विभाजन कक्षा 1 देखि 5 सम्म प्राथमिक, कक्षा 6 देखि 8 सम्म निम्न माध्यमिक तह, अनि 9 देखि 9 देखि 10 सम्म माध्यमिक तह भन्ने चाहिँ नियमावली अनुसार कायम रहेको कुरा छ। तर हामीले अहिले चाहिँ आधारभूत र माध्यमिक भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार त्यसरी पढिरहेछौँ। त्यो कुरा पनि हामीले जान्नु पर्यो है।
हो, शिक्षक सेवा आयोगले तपाईँको अहिलेसम्म दरबन्दीमा यो विज्ञापन गरिरहेको पनि यही अनुसार गरिरहेको अहिले।
हो सर, हो नि एकदम। यो कस्तो हुन्छ भन्दाखेरि जुनसुकै निकायले काम गरे पनि ऐनभन्दा माथि भएर काम गर्न पाउँदैन। ऐनमा नै यही व्यवस्था भएको कारणले यो भएको भन्ने कुरा साथीहरूले बुझ्नुहुन्न।
त्यो सर ऐनमा नियमावलीमा सर, नियमावली ऐनमा त आधारभूत र माध्यमिक त भनिसक्यो, तर नियम त यो
ए होइन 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 भन्नाले सर यस्तो नि त आधारभूत भए पनि त त्यहाँ छुट्टाएको छैन नि सर। आधारभूत त 1 देखि 8 सम्म भनेको छ नि त। नियमावलीमा त नियमावली भनेको त खास त ऐनलाई कार्यान्वयन गर्ने एउटा बाटो हो नि त।
हो हो हो।
त्यही भएर यो बिना त्योसँग बाजिने यो हुँदैन, योसँग बाजिने परीक्षा हुँदैन कि सर, त्यो हो के कुरा। ल अब हेरियो चाहिँ एउटा इम्पोर्टेन्ट विषय छ है। 5 को दुना, 4 को दुना, 1 को दुना, ड्याङ्ग ड्याङ्ग घोक्ने। ल 5 दुना 10, 5 3 15, 5 चौको 20, 5 5 25 भन्ने छ। यो चाहिँ जम्मा पद सङ्ख्या। तृतीय श्रेणीमा 4 को दुना, 4 1 4, 4 दुना 8, 4 3 12। अनि द्वितीय श्रेणीमा 1 2 3 4 5 6 7 8 9 10, प्रथम श्रेणीमा 50 पुगेपछि 1। ल यसरी चाहिँ यो दुना घोक्नु होला। के को लागि? के को लागि भने मैले यो शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजन गर्दाखेरि यो तालिका बनाउनु है, यो तालिका बनाउनुहोस्, स्क्रिनसट गरे नि हुन्छ। ल गर्नुभयो होइन? अब रिक्त पद भएको यो अघि हामीले पढिसक्यौँ, यो पर्दैन। र अनि दरबन्दी पनि भयो। अब यो प्रधानाध्यापक सम्बन्धी व्यवस्थातिर जाउँ है त। प्रधानाध्यापक सम्बन्धी व्यवस्थामा के छ त भन्दा प्राथमिक तहको हकमा शिक्षाशास्त्रमा कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सोसर प्राथमिक तहमा, निम्न माध्यमिक तहमा प्रधानाध्यापकको हकमा शिक्षाशास्त्र विषयमा कम्तीमा स्नातक तह वा सोसर प्रवीणता प्राविमा, निमाविमा स्नातक अनि माविमा स्नातकोत्तर तह वा सोसर माविमा प्रधानाध्यापक है हुनुपर्छ भन्ने छ। अब त्यो चाहिँ कानुनमा छ, व्यवहारमा छैन। अब यो चाहिँ मासिक भत्ता, सामुदायिक विद्यालयको प्रधानाध्यापकले पाउने मासिक भत्तामा 200, 300, 500, प्राविको 200, निमाविको 300, माविको 500 रहेको छ। 200, 300, 500। अब यो प्रधानाध्यापकको काम कर्तव्य र अधिकार हेरौँ। विद्यालयमा शैक्षिक वातावरण गुणस्तर अनुशासन कायम राख्ने, विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरू बीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने, विद्यालयमा सुशासन, सच्चरित्र के लेखेको र सच्च चरित्र हो कि के लेखेको, जेसुकै होस्, शिष्टता कायम गर्न आवश्यक काम गर्ने, शिक्षकहरूसँग परामर्श गरी शिक्षक विद्यालयमा कक्षा सञ्चालन सम्बन्धी कार्यक्रम तयार गर्ने तथा त्यस्तो कार्यक्रम बमोजिम कक्षा सञ्चालन भए नभएको निरीक्षण गर्ने, विद्यालयमा सरसफाई, अतिरिक्त क्रियाकलाप आदिको प्रबन्ध गर्ने, विद्यालयको प्रशासनिक कार्यको प्रशासन सञ्चालन तथा नियन्त्रण गर्ने, विद्यालयमा विद्यार्थी भर्ना गर्ने तथा परीक्षा सञ्चालन गराउने, विद्यार्थीलाई स्थानान्तरण तथा अन्य प्रमाणपत्र दिने, विद्यालयमा भए गरेका महत्त्वपूर्ण काम कारबाहीको अभिलेख राख्ने, कुनै शिक्षकले जानी जानी वा लापरवाही साथ कुनै काम गर्नाले विद्यालयलाई हानि नोक्सानी पर्न गएमा त्यस्तो हानि नोक्सानीको रकम तलबबाट कट्टा गरी असुल गर्ने, विद्यालयले आफ्नै स्रोतबाट नियुक्त गरेका शिक्षक र कर्मचारीको पदीय जिम्मेवारी पुरा नगरेमा व्यवस्थापन समितिको सिफारिस बमोजिम अवकाश लगायत अन्य विभागीय कारवाही गर्ने, शिक्षक र कर्मचारीलाई दिएको सजायको अभिलेख राख्ने तथा त्यस्तो अभिलेख शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख र निरीक्षकले हेर्न चाहेमा देखाउने, शिक्षक तथा कर्मचारीको आचरण र कार्य सम्पादन सम्बन्धी प्रतिवेदन शिक्षा विकास तथा समन्वय इकाइ र व्यवस्थापन समितिमा पेश गर्ने, शिक्षकलाई सजाय र पुरस्कार दिने विद्यालयमा व्यवस्थापन समिति तथा शिक्षा विकास तथा समन्वय इकाइमा सिफारिस गर्ने, विद्यालयमा कम्तीमा एकपटक शिक्षकको बैठक महिनामा कम्तीमा एकपटक शिक्षकहरूको बैठक बोलाई विद्यालय सम्बन्धी विषयमा छलफल गरी त्यसको अभिलेख राख्ने, विद्यालयको स्रोतबाट तलब भत्ता खाने गरी नियुक्त भएका शिक्षक तथा कर्मचारीको तलब सम्बन्धी प्रतिवेदन पारित गर्न व्यवस्थापन समितिमा सिफारिस गर्ने, विद्यालय भवन तथा छात्रावासको हाताभित्र कुनै किसिमको अभद्र व्यवहार हुन नदिने, विद्यालयको वार्षिक योजना बनाई व्यवस्थापन समितिबाट पारित गरी कार्यान्वयन गर्ने गराउने, विद्यालयमा अध्ययन अध्यापन सम्बन्धी मासिक, अर्धवार्षिक र वार्षिक कार्यक्रम बनाई कार्यान्वयन गर्ने गराउने, शिक्षकलाई तालिममा पठाउन व्यवस्थापन समितिबाट अनुमोदन गराई शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने, कुनै विद्यार्थीले विद्यालयभित्र अनुशासन भङ्ग गरेमा निजलाई निष्कासन गर्ने, विद्यालयमा नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्ने, व्यवस्थापन समितिले दिएको निर्देशन तथा आफूले पाएको अधिकार बमोजिम रकम खर्च गर्ने र आय व्ययको हिसाब राख्ने तथा राख्न लगाउने, विद्यालयमा सञ्चालन हुने आवधिक परीक्षा नियमित तथा मर्यादित ढङ्गबाट सञ्चालन गर्ने गराउने, कुनै शिक्षकले अध्यापन गरेको विषयमा लगातार 3 वर्ष हो, यो चाहिँ छ एउटा विषय, लगातार 3 वर्षसम्म 15% भन्दा बढी विद्यार्थी असफल भएमा कुनै पनि शिक्षकले लापरवाही वा अनुशासनहीन काम गरेमा त्यस्तो शिक्षकलाई 2 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने। अनि विद्यालयमा दैनिक रूपमा मन्त्रालयले तोके बमोजिम कक्षा लिने तथा लिन लगाउने, नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा नियुक्ति पाई कार्यरत रहेका शिक्षकहरूको तलबी प्रतिवेदन पारित गर्न शिक्षा विकास समन्वय इकाइमा पठाउने, आफ्नो मातहतका शिक्षक तथा कर्मचारीको काम कर्तव्य तोक्ने, शिक्षा विकास तथा समन्वय इकाइ तथा व्यवस्थापन समितिले दिएका निर्देशन पालना गर्न लगाउने, विद्यालयको शैक्षिक प्रगति सम्बन्धी विवरण तथा तथ्याङ्क मन्त्रालयद्वारा निर्धारित ढाँचा र समयभित्र निरीक्षणद्वारा प्रमाणित गराई शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने, विद्यालयको आफ्नो स्रोतबाट खर्च बेहोर्ने गरी नियुक्ति भएका शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन फारम भरी व्यवस्थापन समितिमा पेश गर्ने। अब सामुदायिक विद्यालयको शिक्षकको नियुक्तिको लागि भन्ने कुरा चाहिँ यो पर्दैन त्यस्तो
भनेको नि सर, कति दिन भने 30 दिन भनेको सर माथि
भन्नाले, नियुक्ति भन्नाले
त्यहाँ कति दिन भनेको सोध्छ कि क्वेसन आएमा
त्यो पर्दैन, त्यो आउँदैन खासै। कुन भन्नुभयो?
माथि अलि माथि हो, त्यहाँ हो
ए यो भन्नुभएको 15 दिनभित्र सम्बन्धित विद्यालयमा हाजिर गर्नुपर्ने, अनि यो 30 दिनभित्रमा नियुक्ति दिनुपर्ने छ भन्ने छ।
माथि 30 दिन
सिफारिस प्राप्त भएको मितिले 30 दिनभित्रमा सिफारिस प्राप्त भएको 30 दिनभित्रमा नियुक्ति दिनुपर्ने र 15 दिनभित्रमा हाजिर गर्नुपर्ने कुरा है।
समन्वय इकाइले 30 दिन भित्र।
यो परीक्षणकालको कुरा अघि नै गरिसकियो होइन, 1 वर्ष र 6 महिना।
छनौट समिति हेरौँ सर, छनौट गयो सर माथि।
पर्दैन पर्दैन सर, त्यो पर्दैन।
महिना बराबरको तलब रकम चाडपर्व खर्च है। अब यो छ परिच्छेद 19 को अर्को महत्त्वपूर्ण विषय भनेको शिक्षकले पाउने बिदा। शिक्षकले पाउने बिदाहरूमा देहाय बमोजिमको बिदाहरू शिक्षकले पाउनेछ भन्ने छ। एक भइपरि आउने बिदा, वर्ष पर्व बिदा, बिरामी बिदा, सुत्केरी बिदा, स्याहार बिदा, क्रिया बिदा, असाधारण बिदा, अध्ययन बिदा, बेतलबी बिदा। 1 2 3 4 5 6 7 8 9 प्रकारको बिदाहरू शिक्षकले पाउँछन् है। 9 प्रकारको। भइपरि आउने बिदा 6 दिन, पर्व बिदा 6 दिन, बिरामी बिदा 12 दिन, सुत्केरी बिदा अघि पछि गरेर 60 दिन नियमावली अनुसार मातृ शिशु प्रजनन हो कि के भन्ने कार्यक्रम अनुसार 98 दिन, प्रसुति स्याहार बिदा 15 दिन, क्रिया बिदा 15 दिन, असाधारण बिदा एक पटकमा एक वर्षमा नबढाई नोकरीको तमाम अवधिभर 3 वर्ष। असाधारण बिदा एक पटकमा एक वर्षमा नबढाई नोकरीको तमाम अवधिभर 3 वर्ष। अध्ययन बिदा नोकरीको तमाम अवधिमा एकै पटक वा पटक पटक गरी 3 वर्ष। यसमा एक वर्ष भन्दा बढाउन पाइएन। यो चाहिँ एकै पटक लिन्छु भने पनि पाइयो र पटक पटक लिन्छु भने पनि पाइयो अध्ययन बिदा। अनि बेतलबी बिदा 5 वर्ष। ल यसलाई स्क्रिनसट गर्नुहोस् त।
यो बिदाको प्रकार 9 भयो होइन?
हजुर,
पाउने 8।
पाउने 8, पाउने होइन उपभोग गर्ने। किन हो सर त्यो 8 भएको?
हजुर,
किन होला त्यसलाई त्यो उपभोग गर्ने 8वटा भनेको?
त्यहाँ घको घ र घ घ एक गरेर
हो, घ एक गरेर प्रस्तुति स्याहार बिदा भएर हो,
हो, प्रसुति स्याहार र सुत्केरी बिदा।
हो एउटै भएको भएर।
पुरुष शिक्षकले हजुर सुत्केरी स्याहार बिदा पाउने भयो, अनि महिला शिक्षकले चाहिँ अब सुत्केरी बिदा पाउने भयो।
त्यसकारण शिक्षकले पाउने कतिवटा भयो? 8वटा भयो। ठिक, गुड गुड जब। सिद्धाउनु भयो नि स्क्रिनसट हान्नुभयो? ओहो, एकैचोटि 8 बन्न लागेछ क्या हो? यति धेरै सरहरू म्याडमहरू आउँदा त म त खल्लिने भयो।
यो आज सकाउँछ, सकाउँ, यो नियमावली आज सकाउनुपर्छ।
बल्ल 100 पेज भयो सर, सकिएला र झ्याउलाउनु लागिसक्यो।
अनि अब अझै
अब हजुरले पढाउनु सर, म हेरिरहन्छु।
कन्टिन्यू गर्नु।
साथीहरू स्क्रिनसट हान्नुहोस् त यो। ल भयो भन्नुहोस् त, अगाडि जान्छु म। भइपरि आउने बिदा र पर्व बिदा आधा दिन पनि लिन सकिनेछ। त्यस्तो बिदा सञ्चित हुने छैन। शिक्षकले बिरामी बिदा सञ्चित गर्न सक्नेछ। प्रत्येक वर्ष त्यस्तो बिदा निरीक्षकबाट प्रमाणित गराई राख्नुपर्नेछ। कुनै बेहोराले शिक्षक आफ्नो सेवाबाट अवकाश भएमा निजको सञ्चित बिरामी बिदा बापत निजको पदाधिकार रहेको पदमा खाइपाई आएको तलब स्केलको दरले हुन आउने रकम एकमुष्ट पाउनेछ। तलब
यसमा छ नि सर, यो सञ्चित नहुने बिदा भन्यो भने त बिरामी बिदा भन्दा बाहेकको बिदा सबै पर्यो है,
अरू बिदा सञ्चित हुन्छ। यो एउटा के भन्छ बिरामी बिदा सञ्चित हुन्छ के अरे सर?
अरू हुँदैन।
पैसा पाउने बिदा त्यही हो के अरे, अरू चाहिँ हुन्न।
अनि एउटा माथि भनेको नि सर, त्यो सुत्केरी बिदा भनेको त्यहाँ 60 दिन भनेको छ होइन,
कुनै ठुलो वा कडा रोग, मैले अघि भनेको थिएँ त, सुन्नु भएन? भन्नु भन्नु।
अनि उतापट्टि चाहिँ अर्को चाहिँ कति 98 दिन कति भनेको छ क्या सर फेरि?
हो, मातृ शिशु प्रजनन कार्यक्रम अनुसार 98 दिन, यो नियमावली अनुसार 60 दिन। यो दुइटै कुरालाई क्लियरली बुझ्नु पर्यो क्या।
क्वेसन कसरी आउँछ भन्ने कुरो
हो, एक्ज्याक्टली। ल, कुनै ठुलो वा कडा रोग लागि उपचार गर्न बिरामी बिदाबाट नपुग हुने भएमा स्वीकृत चिकित्सकको प्रमाणपत्र पेश गरी शिक्षकले पछि पाउने बिरामी बिदाबाट कट्टा हुने गरी 12 दिनसम्म थप बिरामी बिदा हो। यो पनि इम्पोर्टेन्ट छ है, पेस्की पाउनेछ। त्यस्तो बिरामी भएको बखत लिन सक्नेछ। त्यसरी पेस्की बिदा लिएको शिक्षकको मृत्यु हुन गएमा त्यस्तो पेस्की लिएको बिदा स्वतः मिना हुनेछ, त्यो चाहिँ मानिने छैन भन्ने कुरा छ। सञ्चित बिरामी बिदाको रकम लिन नपाउँदै शिक्षकको मृत्यु भएमा त्यस्तो सञ्चित बिरामी बिदाको रकम निजले इच्छाएको व्यक्ति वा निजको हकवालाले एकमुष्ट पाउनेछ। टिचर मरिहाले पनि हकवालाले पाउँछ भन्ने कुरा है। पुरुष शिक्षकको पत्नी सुत्केरी हुने भएमा त्यस्तो शिक्षकले सुत्केरीको अघि वा पछि गरी सुत्केरी स्याहार बिदा पाउनेछ। सुत्केरी स्याहार बिदामा बसेको शिक्षकले पुरा तलब पाउनेछ। स्याहार बिदामा भएकोले फेरि पुरा तलब पाउँछ। यस्तो सेवा अवधि भर 2 पटक मात्र दिइनेछ। अब यहाँनिर झुक्किन्छन् क्या हामी, यहाँ त सुत्केरी स्याहार बिदालाई 2 पटक भनेको के अरे है। कहीँ कहीँ मैले यस्तो सुन्छु, जुन यो के भन्छ अरे सुत्केरी बिदा हुन्छ त्यो चाहिँ जम्मा 2 पटक हो भन्ने चाहिँ हुन्छ, त्यो होइन है।
त्यो होइन सर, दुईटा बच्चाको लागि चाहिँ हुन्छ भन्ने मैले सुनेको छु।
स्याहार बिदा मात्रै 2 पटक। आफै क्रिया बस्नुपर्ने भएमा क्रिया बिदा पाउनेछ शिक्षकले होइन। अनि महिला शिक्षकको पतिले क्रिया बस्नु परेमा त्यस्तो शिक्षक शिक्षिकाले पनि क्रिया बिदा पाउनेछ। यो पनि शिक्षक हुनुहुन्थ्यो, शिक्षकको क्रिया बस्नुपर्ने अवस्था आयो र जो महिला हुनुहुन्छ महिलाको पनि क्रिया बस्नुपर्ने अवस्था आयो भने भन्ने कुरा चाहिँ हो है। यो फेरि महिला शिक्षकको पतिले क्रिया बस्नु परेमा पनि पाउनु पर्यो। अब महिला आफैले बस्नु परेपछि त अब पति बसेपछि त आफू नि बस्नु पर्यो भन्ने कुरा हो कि यो खास। बिरामी परेको अवस्थामा बाहेक घटीमा 5 वर्ष सेवा अवधि नपुगेको शिक्षकलाई अध्यापन सम्बन्धी विषयमा उच्च अध्ययनका लागि अध्ययन बिदा दिन सकिनेछ। स्थायी सेवा पुगेको 5 वर्ष भएपछि हैन अध्ययन बिदाको लागि के दिन सकियो, के अरे उच्च अध्ययनको लागि अध्ययन बिदा दिन सकियो। कुनै शिक्षकको पति वा पत्नी विदेश स्थित नेपाली राजदूतावास वा नियोगमा खटी गएको प्रमाणसहित त्यस्तो शिक्षकले बेतलबी बिदा माग गरेमा एकैपटक वा पटक पटक गरी तमाम नोकरी अवधिभर 5 वर्ष बेतलबी बिदा पाउनेछ। कस्तो व्यक्तिले पाउँदो रहेछ? हामी जस्ताले पाउँदो रहेन नि।
बिदामा बसेकोले तलब पाउँछ कि पाउँदैन?
राजदूतावास वा नियोगमा खटाई काम गरेको। अहिले हामी को हो बोलेको? अहिले कुन सर हो बोलेको? नेउपाने सर हो।
हजुर सर, हजुर।
नेउपाने सर, हजुरको त्यो माइक अलिकति के भएछ हेर्नु त, अलि आवाज सानो गराउनु त हजुरको माइकमा। एकदम झ्याट बोल्दाखेरि त खङ्ग्रङ्गै बनाउने गरी आउँदो रहेछ क्या आवाज। सानो बनाउनु अनि त्यस पछाडि सुस्त बोल्नु ट्राई गर्नु त, म त्यसपछि सुन्छु र अनि कस्तो हुन्छ म भन्छु।
यो सर के सर बेला के भन्छ यो बेतलबी बिदामा बसेको मान्छे उसले स्यालेरी पाउँछ कि पाउँदैन?
सर हजुरको त्यो माइक्रोफोन कस्तो लगाउनु भएको छ हजुरले? कानमा लगाएर बोल्ने इयरफोन हो सर?
मलाई भन्नुभएको सर?
होइन सर,
होइन, हाम्रो नेउपाने सरलाई भनेको।
मेरो यहाँ नेट गइदियो नि सर, अहिले नेट गयो, हजुरले के भन्नुभयो सुन्नै पाइनँ सर यहाँ एकछिन। यहाँ
ओहो, मैले धेरै कुरा त भने छैन सर, त्यही ऊ के भन्छ अरे बिदाकै कुरा भन्दैछु, त्यो हजुरलाई सबै थाहा छ होला। त्यही पनि हाम्रो
यो बिदा छ नि सर, एउटा कन्फ्युजन मलाई के भइरहेको थियो भने नि, हेलो सुन्नु भएको छ?
भन्नु न सर, भन्नु।
यो स्थायी सेवा 5 वर्ष पुगेको शिक्षकलाई अध्यापन सम्बन्धी विषयमा उच्च अध्ययनका लागि अध्ययन बिदा दिन सकिनेछ भने यो स्थायी सेवालाई जोड्ने रहेछ होइन? जुन तहमा स्थायी भयो त्यो तहको होइन रहेछ कि यो सुरु स्थायी सेवालाई गणना गर्ने होला होइन सर? यो चाहिँ सुरु वर्षबाट
यस्तो यहाँनिर मैले यो कुरा भर्खरै भनेको थिएँ नि सर, हजुर हुनु भएन होइन, फेरि भन्छु है।
भएन।
यहाँनिर के छ भन्दाखेरि स्थायी सेवा वर्ष पुगेको शिक्षकलाई अध्यापन सम्बन्धी विषयमा उच्च अध्ययनका लागि अध्ययन बिदा दिन सक्नेछ। यो कुरा क्लियर छ, अलि बुझाइमा कस्तो भयो भन्ने कुरा हो है। एक त पहिला कुरो जस्तै हजुर प्रावि तहमा स्थायी हुनुभयो होइन सर, अनि स्थायी हुनुभयो अनि हजुरको योग्यता पुगेन प्रावि पढाउने भन्न खोजेको कि सर खास, तर त्यसमा पनि 5 वर्ष पुरा नभई चाहिँ तपाईँ हिँड्न पाउनु भएन,
ए ए
त्यो हो कि कुरा। जस्तै माविलाई सपोर्ट गर्न नि सजिलो भयो नि त, माविको लागि त अब बिएड स्नातक हुनु पर्यो। यदि तपाईँको प्रवीणता प्रमाणपत्र मात्रै त भएर तपाईँले मावि इन्ट्री गर्नुभयो भने त्यसको लागि भन्न खोजेको सर है।
ए यो चाहिँ त्यो सम्बन्धित तहलाई योग्यता पुगेन भने पठाउने मात्रै हो, अरू अरू उच्च अध्ययनको लागि चाहिँ पठाउँदैन, मिल्ने व्यवस्था रहन्छ कि हो यो?
होइन होइन सर, यहीँ लेखेको छ त, हेर्नु न यहाँ अध्यापन सम्बन्धी विषयमा शिक्षकले जुन कुरा अध्यापन गराउने हो त्यो विषयमा यदि उसको अध्यापनको लागि विषयको उच्च तह पुगेन भने भन्ने विषयमा हो सर। अनि अर्को यो बेतलबी विधा पनि एउटा इम्पोर्टेन्ट छ कि, यहाँ मैले त्यही भन्दै थिएँ। हाम्रो साथीहरू त नेउपाने सर एकचोटि हजुर बोल्नु त, हजुरको माइक ठिक भयो कि भएन? ठिक भयो कि भएन?
हजुर सर, हजुर अहिले ठिक भयो सर।
अझै बढी छ सर, आवाज अलिक कम गर्न मिल्दैन हजुरको त, उसबाट एकदम बढी के कानमै झट्का हान्ने गरी आएको छ कि।
अहिले के छ सर?
अझै कम गर्नु सर, अझै कम गर्नु।
यो आज एउटै छ सर, फेरि किन भयो होला?
स्पिकरमा
के समस्या हो कि सर?
माइक्रोफोन कस्तो लगाउनु भएको, कानमा त्यो इयरफोन कस्तो लगाउनु भएको छ भन्ने कुरा हो कि।
खुल्ला हो सर।
अब हाम्रो तुलसा म्याडम बोल्दाखेरि बाहिरको आवाज नै आउन, सुस्त आवाज ठिक्क आउँछ। राम सर बोल्दा नि ठिक्क आउँछ। कलावती म्याडम त बोल्नु भएकै छैन होइन। हरि सर पनि आउनु भएको रहेछ। हरि सर बोल्नु त एकचोटि हजुर। ठिक छ, बोल्न त अब बोल्न पाउनु पर्यो, तर अलिकति त्यो माइकलाई यसो विचार गर्नु है सर, झट्का दिँदो रहेछ कि कानमा। मैले हिजै भन्छु भने थिएँ, फेरि बिर्सेछु, अहिले बल्ल ठ्याक्क सम्झेँ कि। ल अब बेतलबी बिदाको अवधि निजको सेवा अवधिमा गणना गरिने छैन। सेवा अवधिमा बेतलबी बिदा चाहिँ के हुन्न, गणना गरिने छैन। भइपरि आउने बिदा, पर्व बिदा, बिरामी बिदा, क्रिया बिदा, प्रसुति बिदा र अध्ययन बिदामा बस्ने शिक्षकले पुरा तलब पाउनेछ। तलब पाउने बिदाहरू धेरै छन् है, नपाउने बेतलबी हो। असाधारण बिदामा बसेको शिक्षकले तलब पाउने छैन। असाधारण बिदामा बसेकोले पनि तलब पाउँदैन हो। यो कुरा झुक्काउँछ है, बेतलबी मात्रै भन्ने हामीले सोचिरहेको हुन्छौँ, असाधारण बिदामा बसेकोले पनि तलब पाउँदैन। ल ठिक छ नि त, अगाडि बढौँ। अब यो बिदा दिने अधिकारीमा 3 दिनमा नबढाई पर्व भइपरि आउने बिदा प्रधानाध्यापक आफैले लिन सक्नेछन्। प्रधानाध्यापकको हकको कुरा गर्दैछु है मैले। 3 दिनमा नबढाई, त्योभन्दा बढी बढ्नु भएन। रेगुलर बिदामा बसे पनि 3 दिनभन्दा बढी बसेपछि फेरि कानुनको कठघरामा आउनुपर्छ प्रधानाध्यापक पनि। अनि सोभन्दा बढी बस्न पर्यो भने व्यवस्थापन समितिको अध्यक्षलाई जानकारी गराउनु पर्छ। त्यति बेलासम्म आफ्नो मन खुसी गर्न पाइयो 3 दिनलाई, होइन? त्योभन्दा बढी बस्न पर्यो भने व्यवस्थापन समितिलाई जानकारी गराउनुपर्छ। असाधारण र बेतलबी बिदा अध्ययन बिदा व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले मात्र दिनेछ। यो अरूले दिने बिदा नै होइन, यो असाधारण र अनि बेतलबी बिदा यो दुइटै त्यो तलब नपाउने बिदा चाहिँ समन्वय इकाइ प्रमुखले मात्र दिने हो, अरूले दिएर हुन्न। अब त्यसपछि बिदा अधिकार होइन सहुलियत हो भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो होइन।
अब यो छ एउटा इम्पोर्टेन्ट निवृत्ति भरण पेन्सनको कुरा। नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा स्थायी नियुक्ति पाई कम्तीमा 20 वर्ष नोकरी गरेको, राम सरलाई काम लाग्यो है यो। नियुक्ति पाई कम्तीमा 20 वर्ष काम गरेको शिक्षकले देखाएको हिसाबले मासिक निवृत्ति भरण पाउनेछ। मासिक हो यो, फेरि वार्षिक होइन नि। जम्मा नोकरी वर्ष इन्टु आखिरी महिनाको तलब डिभाइडेड बाई 50 हुन आउने रकम। यो चाहिँ के हो त? निवृत्ति भरण रकम हो। अर्को कुरा, अर्को पारिवारिक निवृत्ति भरण। पारिवारिक निवृत्ति भरणमा शिक्षकको नोकरीमा बहाल छँदै वा निवृत्ति भरण पाउन थालेको 7 वर्ष नपुग्दै मृत्यु भएमा, 7 वर्ष नपुग्दै मृत्यु भएमा त्यस्तो मृत शिक्षकले आफ्नो परिवारको सदस्य मध्ये कसैलाई इच्छाएको भए त्यस्ता व्यक्तिले र इच्छाएको व्यक्तिको पनि मृत्यु भएमा वा त्यसरी कसैलाई पनि इच्छाएको नभएमा निजको एका घरको नजिकको हकवालाले निवृत्ति भरण पाउनेछ। इच्छाएको व्यक्ति छ भने इच्छाएको व्यक्तिले पाउँछ, नभए एका घरको निजको हकवालाले पाउनेछ। तर यस्तो निवृत्ति भरण 7 वर्षभन्दा बढी समयसम्म प्राप्त हुने छैन र कुनै शिक्षकको निवृत्ति भरण पाउन थालेको 7 वर्ष नपुग्दै मृत्यु भएमा निजको परिवारलाई 7 वर्ष पुगेपछि निवृत्ति भरण प्राप्त हुने छैन। 7 वर्ष पुरा भएपछि चाहिँ पाइँदैन यो। सरी। अब यो चाहिँ अर्को छ उपदान भन्ने। एकैछिन यहाँ ट्र्याक्टर आयो, मैले एकैछिन अफ गर्छु है माइक। क्लासमा डिस्टर्ब हुन्छ भनेर है, अरू त केही होइन। अब यो उपदानको कुरा छ। यो उपदान 5 वर्ष वा सोभन्दा बढी नोकरी गरेको तर निवृत्ति भरण पाउने अवस्था नपुगेको स्थायी शिक्षकले अवकाश पाएमा वा राजीनामा स्वीकृत गराई विद्यालय शिक्षा सेवाबाट अलग भएमा वा भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य नठहरिने गरी विद्यालय सेवाबाट हटाइएकोमा देहायको दरले उपदान पाउनेछ भन्ने छ। अब यो चाहिँ यो कुरा इम्पोर्टेन्ट छ है अलिकति बढी, यसलाई स्क्रिनसट गरिहाल्नु है, अहिले पुरै लगाएपछि। 5 वर्षदेखि 10 वर्ष भएको छ भने नोकरी गरेको शिक्षकले आफूले काम गरेको प्रत्येक वर्षको अन्तिम आखिरी प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब, आखिरी आधा महिनाको तलब, आधा महिनाको तलब 5 देखि 10 वर्ष, अनि 10 देखि 15 वर्ष 1 महिनाको तलब उपदान, अनि 15 देखि 20 वर्ष 1.5 महिनाको तलब भन्ने कुरा चाहिँ ल स्क्रिनसट गर्नुहोस्, ल भन्नुहोस् है, ल गर्नु भयो होइन त। अनि कुनै शिक्षकको उपदान नलिँदै मृत्यु भएमा त्यस्तो शिक्षकको आफ्नो परिवारको सदस्य मध्ये कसैलाई इच्छाएको व्यक्ति वा पनि मृत्यु भएमा अघि भने जस्तै त्यो पनि पाउनेछ। अब यो निर्वृत्ति भरण वा उपदान नपाउने अवस्था कस्तो हो त भन्दा अस्थायी पदमा नियुक्ति भएकोले पाउँदैन, भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गरिएकोले पाउँदैन, अनि विद्यालयको नोकरी पाउने वा सो नोकरीमा बहाल रहने उद्देश्यले शिक्षा सम्बन्धी योग्यता, 3 पुस्ते उमेर, नाम, थर, वतन र नागरिकता ढाँटेको प्रमाणित भएमा पनि पाउँदैन। अब उपचार खर्चतिर जाउँ है त। अब माध्यमिक तहको शिक्षकको हैन 12 महिना तलब बराबरको रकम उसले उपचार खर्च पाउँछ। 12 महिना तलब बराबर। निम्न माध्यमिक तहको शिक्षकको 18 महिना र प्राथमिक तहको 21 महिना बराबरको तलब रकम उसले उपचार खर्च पाउँछ। जुनसुकै कुरा लेखेको भए तापनि माध्यमिक तहको शिक्षक सरह सुरु तलब स्केल भएको प्राथमिक तथा निम्न माध्यमिक तहको शिक्षकको माध्यमिक शिक्षक सरह र निम्न माध्यमिक तहको शिक्षक सरह सुरु तलब स्केल भएको प्राथमिक तहको शिक्षकले निम्न माध्यमिक शिक्षक सरह उपचार खर्च पाउनेछ। कुनै शिक्षक वा निजको परिवारको सदस्य बिरामी भएमा उपनियम बमोजिम पाउने रकममा नबढ्ने गरी देहाय बमोजिम भएको उपचार खर्च प्रदान गरिनेछ भनेको छ। यसको लागि चाहिँ यहाँ के के कुराहरू छ, कुन कुन प्रावधान छ भन्ने कुरा चाहिँ यो पर्दैन, त्यतातिर नलागौँ। अब आयो राष्ट्रिय किताबखाना शिक्षक। अब राष्ट्रिय किताबखाना शिक्षकमा यसको काम कर्तव्य र अधिकार, यसले शिक्षकलाई प्रदान गर्ने निर्वृत्ति भरण, पारिवारिक निर्वृत्ति भरण, शैक्षिक भत्ता, सन्तति वृत्ति, उपदान, बिमा, औषधि उपचार आदिका सम्बन्धमा मन्त्रालय अन्तर्गत राष्ट्रिय किताबखाना शिक्षक रहनेछ भन्ने छ। शिक्षकहरूको नोकरी अभिलेख अद्यावधिक गर्ने, शिक्षकको निर्वृत्ति भरण उपदान सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने, शिक्षकको निर्वृत्ति भरण अनि उमेरको कारणबाट अवकाश पाउने शिक्षकलाई अवकाश पाउने मिति समेत खुलाई 6 महिना अगाडि जानकारी गराउने। एउटा यो क्वेसन आएको थियो है, 6 महिना अगाडि नै जानकारी गराउने। अनि शिक्षकको वार्षिक तलबी विवरण पारित गर्ने गराउने, निर्वृत्ति भरण कोषको सञ्चालन गर्ने, निर्वृत्ति भरण उपदान बिमा औषधि उपचार लगायतका अन्य रकमको निकासा दिने, निर्वृत्ति भरण उपदान सम्बन्धी अन्य आवश्यक काम कारवाही गर्ने, शिक्षकको सेवा अवधि गणना सम्बन्धी काम गर्ने, मन्त्रालयले दिएको निर्देशनको पालना गर्ने, राष्ट्रिय किताबखानाको अन्य काम कर्तव्य र अधिकार मन्त्रालयले तोके बमोजिम हुनेछ भन्ने छ। अब बिमाको कुरा, एक वर्षभन्दा कम अवधिको रकम कट्टी भएमा 10,000 रुपियाँको बिमा, एक वर्षभन्दा कम अवधिको भएमा। 5 वर्षसम्मको भएमा 25,000 रुपियाँ बिमा। अनि 10 वर्षसम्म भएमा, 10 वर्षसम्म रकम कट्टी गरिएको भएमा 50,000 बिमा पाउने भयो होइन। अनि 15 वर्षसम्म कट्टी गरेमा 75,000 पाउने भयो। अनि 20 वर्षसम्म गरेमा 1 लाख रुपियाँ बिमा पाउने भयो। तर निजीले जम्मा गरेको रकम र सोको ब्याज लाभांश रकम उल्लेखित रकमभन्दा बढी हुन आएमा सोही बराबरको रकम सो कोषबाट प्रदान गरिनेछ भन्ने छ। यो कुरा पनि भइहाल्यो।
हेलो।
हजुर।
सर, म अहिले छुटेँ है, बेलुका क्लासमा भेटौँला अहिले।
हुन्छ सर, म पनि अब यो लास्ट एउटा हेर्छु, मैले त्यही हेर्दै थिएँ। स्वैच्छिक अवकाशको कुरा छ एउटा। कुनै शिक्षकले सेवाबाट अवकाश लिन इच्छा, स्वैच्छिक भन्ने बित्तिकै इच्छा लगाएपछि भन्न खोजेको, इच्छा गरी निवेदन दिएमा नियुक्ति गर्ने अधिकारीले निजलाई जुनसुकै बखत सेवाबाट अवकाश लिन अनुमति दिन सक्नेछ भन्ने कुरा छ। निवृत्ति भरण पाउने अवस्था उमेरको हद 50 वर्ष पुरा गरेको शिक्षकले नेपाल सरकारले सार्वजनिक सूचना प्रकाशन गरी तोकेको अवधिभित्र स्वैच्छिक अवकाश लिनको लागि दिए बमोजिम सुविधा समेत दिने गरी स्वैच्छिक अवकाशको लागि आह्वान गर्न सकिनेछ भन्ने छ। अवकाश प्राप्त गर्ने उमेर ननाग्ने गरी बढीमा 5 तलब वृद्धि गरी हुन आउने निवृत्ति भरणको रकम निवृत्ति भरण पाउने सेवा अवधि पुरा भएको हकमा 1 वर्ष बराबरको एकमुष्ट निवृत्ति भरण रकम यो चाहिँ छ। अब यहाँभन्दा अगाडि चाहिँ हामी बेलुकाको क्लासमा जाउँला। बढी भयो, टाउको पनि दुख्यो मलाई त, 2 घन्टै भएछ आज त। ल, सबैजनालाई शुभ दिन, राम्रोसित तयारीमा लागिरहनुहोस्।